गर्दाखेरि बहिनी हेर्नु त समस्या हो नि होइन है? हेर्नुहोस् त यो धेरै यसलाई भित्र हालिदिनुहोस् न हजुर, ल यसलाई भित्र लगिदिनुहोस् न। यो यात्री हिँड्ने पेटी हो दर्शकबिन, हामी सबैलाई जानकारी दिइरहेको छौँ। यसरी यात्री हिँड्ने पेटीमा सामान राख्यो भने चाहिँ निकै गाह्रो हुन्छ होइन, त्यही भएर लु यहाँ सिस्टर भित्र लगिदिनुहोस् हजुर। यसरी यात्री हिँड्ने पेटी हो, हाम्रो सौजीले भित्र राखिदिँदै हुन्छ। ल धन्यवाद सौजी, thank you. Hello नमस्कार, यतिखेर तपाईँलाई हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू र त्यसै गरिकन म आइसकेको छु धरान उपमहानगरपालिकाको वार्ड नम्बर 9 पुतली लाइनमा। र आज दर्शकबिन आज चाहिँ फेरि पनि पेटीमा सरसामान नराखौँ। पेटी भनेको यात्रीहरू एकदेखि अर्को ठाउँ जानुपर्ने हुन्छ र यो पेटीमा सरसामान राख्दाखेरि ठोकेर लडेर चोटपटक लाग्न सक्छ, तपाईँहरू पनि सामान फुट्न सक्छ। त्यही भएर पेटीमा सरसामान नराखौँ भन्दै अब पुतली लाइनदेखि म भानुचोक र हेरौँ कुन कुन ठाउँ गइन्छ थाहा छैन। ल हामी लाग्यौँ यात्री हिँड्ने पेटीतर्फ। आदरण दर्शकबिन, यतिखेर हामी धरान 9 पुतली लाइनमा छौँ, तपाईँलाई म देखाइरहेको छु। र कतिपय पेटीहरूमा चाहिँ फुटेकोहरू पनि देख्न सक्छौँ हामीले। यसरी फुटेकोहरू छ भने यो चाहिँ स्थानीय वडाहरूले चाहिँ होइन टिएलहरूले चाहिँ याद गरेर त्यो फुटेकोहरूलाई चाहिँ चाँडो चाँडो रिपेयरिङ गर्नु होला। किन भन्दाखेरि फुटेको यो हिँड्ने यात्री पेटीमा चाहिँ फुटेको छ भने लडेर चोटपटक लाग्न सक्छ यात्रीहरू भन्दै हामी यात्रामा हिँडिरहेको छौँ। अहिलेसम्म हेर्ने हो भने पेटीमा सरसामान राखिएको देखिएको छैन। आदरण दर्शकबिन, यहाँ छेउछेउमा देख्न सक्नुहुन्छ दराज फर्निचर उद्योग, यहाँ पार्किङ निषेध रहेछ। आदरण दर्शकबिन, यो पनि निकै दबिसकेको छ दर्शकबिन। अब हामी बिस्तारै बिस्तारै यात्रा गर्दैछौँ र यहाँ कतिपय ठाउँहरूमा बाटो पनि रोड पनि बिग्रेको छ अरे, त्यो पनि देखाउने छु दर्शकबिन म तपाईँलाई। र यात्री हिँड्ने पेटीमा अहिलेसम्म सरसामान राखिएको देखिएको छैन र कसैले पनि नराखोस् पनि हामी आग्रह गर्न चाहन्छौँ। यात्री हिँड्ने पेटी हो, सरसामान राख्दाखेरि यात्रुहरूलाई लडेर चोटपटक पनि लाग्न सक्छ भने तपाईँको सामान पनि ठोकेर फुट्न सक्छ। त्यही भएर हामी फेरि पनि भन्ने गर्दछौँ यात्री हिँड्ने पेटीमा सरसामान नराखौँ। अहिलेसम्म ठिक छ, यात्री हिँड्ने पेटीमा सरसामान राखिएको छैन। र हामी हेरौँ दर्शकबिनहरूको प्रतिक्रिया पनि कस्तो रहनेछ, त्यही पछाडि हामी सोध्ने पनि छौँ। दर्शकबिन, यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 9 मा रहेका छौँ। यो फेरि कसको? ओहो, हेलो सिस्टर, यो तपाईँहरूको अलिक भित्र लगिदिनुहोस् न ल, फेरि माथिबाट ल यसलाई अलिक भित्र। यो पेटी हिँड्ने यात्री हिँड्ने पेटीमा हामीले कसैले पनि सरसामान नराखौँ। यसरी यात्री हिँड्ने पेटीमा राख्दाखेरि मान्छेलाई अप्ठ्यारो हुन्छ। सिस्टर यसलाई भित्र हालिदिनुहोस् न हजुर, ल यसलाई भित्र लगिदिनुहोस् न। यो यात्री हिँड्ने पेटी हो दर्शकबिन, हामी सबैलाई जानकारी दिइरहेको छौँ। यसरी यात्री हिँड्ने पेटीमा सामान राख्यो भने चाहिँ निकै गाह्रो हुन्छ होइन, त्यही भएर लु यहाँ सिस्टर भित्र लगिदिनुहोस् हजुर। यसरी यात्री हिँड्ने पेटी हो, हाम्रो सौजीले भित्र राखिदिँदै हुन्छ। ल धन्यवाद सौजी, thank you. ल यो यात्री हिँड्ने पेटी रहेको छ। ल हवस् धन्यवाद हजुर। यात्री हिँड्ने पेटीमा सरसामान नराखौँ है दर्शकबिनहरू, होइन त? ओके, हामी अझै सिधै जाँदैछौँ। किन भन्दाखेरि यसरी यात्री हिँड्ने पेटीमा सरसामान राख्यो भने त होइन गाह्रो हुन्छ नि त। यो पनि देख्न सक्नुहुन्छ, पुरा पेटीमा चाहिँ यसरी दबिरहेको छ, भरे हिँड्दै गर्दाखेरि ठोकेर लड्न सक्छ। यसलाई पनि आफ्नो वार्डको टिएलओले याद गरेर चाहिँ मान्छे हिँड्ने पेटीको अवस्था कस्तो छ त, पेटी फुटेको छ कि ठिक छ कि छैन कि, त्यो चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। टिएलओ अध्यक्षज्यूहरूलाई पनि यो हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। आदरणीय दर्शकबिन, यहाँ पनि हेर्न सक्नुहुन्छ निकै दबेको छ। दर्शकबिन, हामी धरान 9 पुतली लाइनबाट हामी धरान 10 पुतली लाइनबाट हामी धरान 10 चाहिँ पछाडि रहेको छ। अहिले 9बाट हामी भानुचोकतर्फ जाँदैछौँ। दर्शकबिन के छ सर, सन्चै हुनुहुन्छ?
ठिकै छ।
र दर्शकबिन हामी अगाडि बढिरहेका छौँ। फेरि पनि भन्ने गर्दछौँ, यात्री पेटीमा सरसामान नराखौँ। यहाँ पनि हेर्न सक्नुहुन्छ अलिक दबिरहेको छ र यसरी यात्री पेटीहरू फुटेको अवस्था चाहिँ टिएल अध्यक्षज्यूहरूले, वार्ड अध्यक्षज्यूहरूले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ डमडम फुटिसकेको छ। यो चाहिँ ठ्याक्कै धरान 9 पुतली लाइनमा रहेको छौँ। यहाँ तपाईँलाई म देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् त, यो यात्री नै पेटी हो। यो सर्व चाहिँ यस्तो भइसकेको छ। हेर्नुहोस् त, यसलाई चाहिँ टिएल अध्यक्ष, वार्ड अध्यक्षहरूले चाहिँ ध्यान दिनुपर्छ है भन्ने हामी आग्रह गर्न चाहन्छौँ। हामी अगाडि बढिरहेका छौँ। र दर्शकबिन हामी यतिखेर धरान 9। ओहो, के छ, सन्चै हुनुहुन्छ? ल हाम्रो साथी, ल ड्युटी हो, ओके। र यहाँ पनि हामीले देख्न सक्छौँ यसरी फुटेकोहरू रहेको छ। यसरी यात्रीहरू हिँड्दै गर्दाखेरि पेटीहरू फुटेको छ भने चाहिँ अलिक गाह्रो हुन्छ यात्रा गर्नु। र दर्शकबिन हामी भानुचोकतर्फ लाग्दैछौँ। हेर्नुहोस् त, बिचरा कुकुर पनि बिचरा बाटोमै सुतिरहेछन्, के गर्ने, स्थिति यस्तो छ। ल दर्शकबिन हामी फेरि पनि भन्ने गर्दछौँ, यहाँ पनि देख्न सक्नुहुन्छ पेटी फुटिसकेको छ। ओहो, यहाँ हेर्नुहोस् त, बुल्डुङ आमामा, हेर्नु त पुरा खल्टो। यो चाहिँ कहाँ भन्दा दर्शकबिन ठ्याक्कै भानुचोकको छेउमा, सैलुङ स्टोरको अगाडि भानुचोक छेउमा यस्तो अवस्थामा छ। हेर्नुहोस् त, होइन हजुर, हेर्नु त कस्तो छ त, बाफरे। अनि यस्तो अवस्था छ, यात्रुहरू हिँड्दै गर्दाखेरि भरे नालामा ठोकेर खर्लाम खुलुम झरेर चोटपटक लाग्यो भने होइन, हो कि भाइ? हेर्नु त यस्तो छ स्थिति। होइन सर, आउनु त यहाँ आउनु त सर, कस्तो छ त यहाँ हेर्नुहोस् त, यहाँ यस्तो छ हेर्नुहोस् त। अब यात्रा गर्दै गर्दा त एकदम मुडमा हुन्छ, अब यस्तो खाल्टोमा पस्यो भने के हुन्छ होला?
अब फोटो भएको छ नि त, यो त बेलामै सदुपयोग गर्नु पऱ्यो नि त।
यो चाहिँ किन यस्तो गरेको छैन होला यहाँ स्थानीय वडा अध्यक्षज्यू, वार्ड अध्यक्षज्यू, टिएल अध्यक्षज्यूहरूले
खै वडा अध्यक्षहरूले पनि यसरी बुझ्नुपर्ने हो, यस्तो देखेर त हो त नि।
यो ध्यान दिनुपर्ने हो नि होइन? यहाँ सिधा आफ्नो मुडमा हिँड्दै गर्दा होइन भने मुडमा हिँड्दै गर्दा गाह्रो मुड खस्छ नि, यो खतरा हो नि यसरी गर्दा होइन, यस्तो छ
कुनै बेला खुट्टा खस्केर जान्छ। यो त एउटा यो चेम्बर बनाएर हाल्नु पर्ने क्या, यो एउटा चेम्बर ल्याएर कहाँ यसरी ठिक हुन्छ त अनि बाटोमा
है, यो ठिक होइन नि। होइन भाइ, जेन्जी भाइ हेर्नु त, यो हेर्नु त समस्या हो नि है, भरे खार्लाम खुलुम खस्यो भने। यो चाहिँ सैलुङ स्टोरको छेउमा छ, भान्चोको सैलुङ स्टोरको छेउमा यस्तो छ अवस्था। हेर्नुहोस् त, यी यसरी यात्रुहरू हिँड्दै गरेको हुन्छ, यहाँ खार्लाम खुलुम खस्यो भने त गाह्रो हुन्छ नि।
हिँड्दाखेरि
हेलो जेन्जी भाइ नमस्कार, हेर्नुहोस् त यो खतम हो नि होइन खाल्टो। ओहो, अब के भन्ने, ल यो चाँडो बनाउनु पर्यो होइन।
चाँडै बनाउनु पऱ्यो त,
हेर्नुहोस् त दाजु, खतम हो नि होइन,
यस्तो त गर्नु भएन नि त।
बाङलुङ भतिसकेको छ। भरे हिँड्दै गर्दाखेरि सिधा माथि हेरेर हिँडेको हुन्छ होइन, यात्रुहरू खस्यो भने त लडिन्छ नि, चोटपटक लाग्छ। ल
अब धरानमा सेफ्टी भन्ने त याद गर्दैन है।
हो नि, अध्यक्ष टिएल अध्यक्ष चाँडो बनाउनु पर्यो होइन।
यो त अब के अरे केटाकेटी पस्यो भने त मर्छ नि यस्तोमा त।
राइट, ल दर्शक पनि यो सैलुङ स्टोरको ठिक्क अगाडि हामीले देख्न सक्छौँ।
खतरा छ नि।
तपाईँलाई म देखाउँदैछु। यो चाहिँ मान्छे यसरी हिँड्दै गर्दाखेरि बहिनी हेर्नु त समस्या हो नि होइन है। हेर्नुहोस् त, यो धेरै यात्रीहरूले पनि यो खल्टो बनाउनु पर्छ भनेको छ। ल चाँडोभन्दा चाँडो वडा अध्यक्षज्यू, टिएल अध्यक्ष को को हुनुहुन्छ, यो खल्टो चाहिँ बनाइदिनु पर्यो है, नभए त यात्रु लडेर चोटपट लाग्छ। ल फेरि हेर्न सकिन्छ, यो पनि अलिक दबेको रहेछ पेटी, कति यो झन् दबेको रहेछ हेर्नुहोस् त। आमामा, अब के भन्ने, पेटी कति ठाउँमा फुटेको छन्, कति ठाउँमा टुटेको छन् होइन, अब के भन्ने। Hello, how are you? Nice to meet you miss. सायद विदेशी होला। हाम्रो सर एकदम मेहनती। हेलो सर नमस्कार। हेलो सर, एकदम मेहनती हुनुहुन्छ।
यो चाहिँ डस्टबिन। के छ गुरु, कमाइ हुँदैछ? ल खुसी हुनुहुन्छ नि? ल दर्शकबिन, अब ठ्याक्कै हेर्ने भने भानुचोक आइपुग्यो। आमामा, हेर्नु त घाम टिलिलिलिलि टल्केको छ। ल अब हामी यो काठमाडौँ जाने जुन स्ट्यान्ड छ यो काउन्टरको छेउछेउको पेटी हेरौँ। होइन दाजु, कस्तो छ पेटी हेरौँ। हेर्नुहोस् दर्शकबिन, यहाँ पनि पेटी चाहिँ यस्तो छ, यस्तो अवस्थामा छ। वार्ड अध्यक्ष टिएल अध्यक्षले चाँडो यस्तो छ होइन स्थिति। पर झन् खल्टन रहेछ दाजु पेटी, कति पेटी फुटेको रहेछन्। यहाँ त्यस्तो छ कि छैन तपाईँहरूको लाइनमा पेटी? पेटी छैन है, बिग्रेको भत्केको। हजुर, अहिले कसरी पो छ दाजु काठमाडौँ जाने टिकट? 1500 बसमा, हाइएस्टमा चाहिँ 1500 है। हवस् त, धन्यवाद दाजु। ल अब हामी काठमाडौँ जाने। ओहो, यसो के छ, कस्तो हुँदैछ ड्युटी? ल काठमाडौँ कुन बस हो?
रकेट।
हजुर, अनि गाडीको नाम रकेट।
रकेट एयर।
ल दर्शकबिन, यतिखेर म काठमाडौँ जाने काउन्टर अगाडि छु र यहाँ यो पेटीहरू चाहिँ खासै भत्किएको दृश्यमा हामीले देख्न सक्दैनौँ। दर्शकबिन, यहाँ थुप्रै छ। ल दर्शकबिन, हामी यहाँ जाँदैछौँ। यहाँ टाइलहरू सबै ठिकै छ। हेर्ने हो भने Taplejung hotel and guest house के छ हौ सेवा र। र दर्शकबिन, यहाँ हामी ल दर्शकबिन, यतिखेर हामी ठ्याक्कै भान्चोकतर्फ आइसकेका छौँ। यो के भन्नु, टोक्रीको अवस्था पनि यस्तो छ, यस्तो फालेको छन्। अब के भन्नु हो, यो चाहिँ यसरी लगाइदिनु पर्ने हो। यहाँ भुइँमा झारेको थियो। दर्शक के छ? ल हामी भान्चोकतर्फ आइसकेका छौँ र टाइल हेर्ने हो भने सबै ठिक छ। पेटीहरू यहाँ देख्न सक्नुहुन्छ भानुचोक। आनन्द दशमी लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको जानकारी गराउन चाहन्छौँ र कतिपय ठाउँहरूमा पेटी, यात्री पेटी दुलो परेको थियो भने धेरै ठाउँहरूमा चाहिँ राम्रो अवस्थामै थियो। र दर्शकबिन, र यात्री पेटीमा सरसामान चाहिँ त्यो एक ठाउँ चाहिँ राखेको हामीले देख्यौँ, अरू ठाउँमा चाहिँ देखेनौँ। त्यही भएर यात्री पेटीमा सरसामान नराखौँ। पेटीमा दुलो परेको छ भने टिएल अध्यक्ष, वडा अध्यक्षज्यूहरूले पनि ध्यान दिएर जुन पेटीमा दुलो परेको छ त्यसलाई पनि पुर्ने काम गरौँ भन्दै आज त्यसै गरिकन साल्पा सिलिचुङ मेयर हल्का सम्बाङज्यू टिम चाहिँ गइसक्नु भएको छ। हिजो नै, अस्ति नै साथीहरू जानुभएको छ, हिजो चाहिँ मेयर साहब जानुभयो, अब भोलि बेलुका आउनुहुन्छ मेयर हल्का सम्बाङज्यू, संसदीय पार्टीका टिमहरू भन्दै जताततै बाटो नकाटौँ। त्यसै गरिकन यात्रीनी पेटीमा सरसामान नराखौँ। यात्रीनी पेटीमा टुटफुट भएको छ भने पनि अध्यक्ष, वडा अध्यक्ष, टिएल अध्यक्षज्यूहरूले त्यसलाई कसरी हुन्छ राम्रो बनाऊ